नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। एमाले अध्यक्ष केपी शर्मा ओलीले एक तीर दुई शिकार गरे जस्तो गर्नुभएको छ। खास गरी बिहिबार एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रवि लामिछानेको सहकारी ठगी बाहेकका मुद्दा फिर्ता लिएर के महान्यायाधिवक्ताले कार्यालयले अब ती पीडितहरूको पैसा तिर्न तयार भएको हो भनेर प्रश्न गर्नुभएको छ र विधिको शासनभन्दा बाहिर गएर र सेटिङमा सरकारसँग सेटिङमा रासोपाले रवि लामिछानेका मुद्दाहरू फिर्ता गरेको आशय व्यक्त गर्नुभएको छ। उहाँले त्यति मात्र होइन, लुसिफरहरू नेपालीले नचिन्ने पैसा बोकेर निर्वाचन केन्द्रसम्म पुगेको भनेर बढी चाहिँ उद्वेलित हुँदै झापा क्षेत्र नम्बर 5 मा बालेन शाहसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आइसके पछाडि त्यसका प्रति पनि आक्रोश व्यक्त गर्नुभएको छ। रासोपा यसको जवाफमा भनिरहेको छ, धेरै नबरबराउनुहोस्, नडराउनुहोस्, सुन्दैछौँ हामी त तपाईँ झापा 5 छोडेर तेह्रथुम पो जाने हो कि, यस्तो खालको जवाफ रासोपाले पनि प्रतीकात्मक हुँदै दिइरहेको छ। खासमा अब चुनाव केन्द्रित यो राजनीति अघि बढ्दै गर्दा कता कता टकराव, कता कता पुराना शक्ति र नयाँ शक्ति बीचको ध्रुवीकरणतर्फ नेपालको राजनीति गएको जस्तो देखिन्छ। रासोपाको रणनीति, स्वयं पुरानाहरूका प्रतिको उसको धारणा, खास गरी सभापति रवि लामिछानेको मुद्दा फिर्ताका प्रक्रियाका विषयहरू र बालेन शाह झापा 5मै जाँदै गर्दा र शीर्ष नेताहरूलाई हामी रोक्छौँ भन्दै गर्दा उनीहरूको अरू तयारी के हो, यसको सेरोफेरो आजको कार्यक्रम रहनेछ। हामीसँग रासोपाका एकजना युवा नेता जो प्रशिक्षण विभागको सचिव पनि हुनुहुन्छ, कमल सुवेदी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
स्वागत, नमस्ते।
कमलजी, सुरुवात चाहिँ म सम्भवतः तपाईँले पनि त्यो हेरिसक्नुभयो, थाहा पाइसक्नुभयो, यद्यपि एकपटक हाम्रा श्रोता दर्शक स्वयं तपाईँलाई पनि एकपटक अपडेटका लागि केपी शर्मा ओलीले बिहिबार दिएको रासोपाप्रतिको अभिव्यक्ति, त्यसबाट म सुरु गर्छु, त्यस पछाडि प्रश्नमा आउँछु है त। हामी एकैछिन त्यो हेरौँ।
डिम्मका कारोबार बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड, अर्को काण्ड बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड। अब अहिले अभियोग परिवर्तनका काण्ड, मुद्दा फिर्ताका काण्ड, दुनियाँको पैसा हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ। सबै प्रकारका ठगहरू, लुसिफरहरू भाग नलगाए हुन्छ। नेपालका युवाहरू अलिकति बाटो बिराउन खोजेका छन्।
कमलजी, यहाँ दुईटा कुरा छ, एउटा चुनाव रिलेटेड कुरा आयो, अर्को सहकारीसँग रिलेटेड। सरकारसँग तपाईँको पार्टीले सेटिङ गरेर रवि लामिछानेको मुद्दाहरू फिर्ता लिन थाल्यो।
म अब अहिले दुईवटा प्रश्नको बिन्दुबाट यो चुनाव केन्द्रित कुरामा जान चाहन्छु। विशेष गरी अहिले मैले भर्खरै सुने पनि हाम्रो केपी शर्मा ओलीको कटाक्ष, उहाँले धेरै कटाक्ष गर्नुहुन्छ, तर त्यो उहाँको अहिले कुरा सुन्दै गर्दाखेरि चाहिँ के देखिन्छ भने उहाँ निर्वाचनदेखि निकै डराउनु भएको छ, आत्तिनु भएको छ र उहाँले प्रतिशोध आफूले जसरी साध्नु भएको थियो त्यो प्रतिशोध साधेको कुरा कतै अब मसँग चाहिँ प्रतिस्पर्धामा अब युवाहरू आउन थाले, त्यसमा पनि बालेनजीको अलि झापा 5 को उम्मेदवारीको चर्चा भएपछि उहाँ आत्तिएर रासोपा र विशेष गरी हाम्रो पार्टी सभापति र हाम्रा वरिष्ठ नेता बालेन लक्षित उहाँले चाहिँ यो टिप्पणी गर्नुभएको छ। र त्यसले हेर्दाखेरि चाहिँ के देखिन्छ भने उहाँ निर्वाचनमा उहाँले बालेनले नै उहाँलाई झापा 5बाट निर्वाचनमा हराउनुहुन्छ र त्यो कुराले गर्दा उहाँको भित्री संशय फेरि अर्को चर्चा पनि उहाँ तेह्रथुमतिर उहाँ उक्लिँदै हुनुहुन्छ भन्ने चर्चा पनि छ।
हजुर
र उहाँको प्रिय पात्र अब जो शङ्करजी पनि दाङमा लड्दै हुनुहुन्छ, त्यहाँ फेरि दङ्गाली जनताले उहाँलाई त्यसै गरी उहाँलाई एउटा त्यो साङ्केतिक रूपमा चाहिँ सङ्केत गरिसक्नु भएको छ।
हजुर हजुर
र अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो निर्वाचनले चाहिँ उहाँको बरबराहट, उहाँको आगोलाई चाहिँ यो अब केही समय पछाडि त निर्वाचन हुन्छ, त्यसले चाहिँ त्यो परिणामले चाहिँ उहाँलाई त्यो आगो निभाउँछ, तर चाहिँ त्यो निभाएको आगो पछाडि बल्ल उहाँले त्यसलाई चाहिँ आम नेपाली युवा र नागरिकहरूको चाहिँ परिवर्तनको हुटुटी चाहिँ यो मतबाट कसरी परिवर्तन हुन्छ भन्ने कुरा उहाँ चाहिँ गढ जोगाउन चाहिँ लागिराख्नु भएको छ।
हजुर, त्यो आगो निभाउँछ।
जनताको मन जित्ने कुराको हिसाबले छैन। झापा 5 चाहिँ त्यो विरासतको किल्ला होइन, अब एउटा परिवर्तनको प्रयोगशाला बन्छ र त्यसको नेतृत्व चाहिँ बालेन शाहले गर्नुहुन्छ र अबको प्राइम मिनिस्टर चाहिँ त्यहीँबाट हुन्छ, जसले गर्दाखेरि चाहिँ पुरानो बेथिति रोकिएर अब चाहिँ जहाँ गएर भए पनि परिवर्तन र सुशासनको आवाज चाहिँ बोक्न सक्छ युवाले भन्ने कुराको एउटा साङ्केतिक हिसाबले अगाडि आउँछ।
भनेपछि त चुनाव जित्ने सपना नदेख्नुहोस् भन्न खोज्नुभयो नि तपाईँले।
उहाँले चुनाव जित्ने सपना चाहिँ यसपालि नदेखे हुन्छ, किनकि 64को चुनावमा तपाईँले हेर्नुभयो भने पनि माओवादीको विश्वदीप लिङ्गदेनले उहाँलाई नमिठो गरी उहाँलाई पराजय गरिसक्नु भएको छ।
हो, 1200 मतान्तरले पराजित गर्नुभएको छ। हजुर
सो त्यो गर्दाखेरि चाहिँ केपी ओली अकाट्टै चुनाव नजित्ने नेता हो भन्नै पर्दैन, त्यो प्रमाण र तथ्यले चाहिँ त्यही कुरा बोल्छ।
हजुर
र यसपालि बालेन शाहले उहाँलाई धेरै ठुलो मतान्तरले चाहिँ निर्वाचनमा उहाँलाई पराजय गर्नुहुन्छ, त्यो कुरा चाहिँ तथ्य र प्रमाण अहिले चाहिँ सबै हिसाबले आइसकेको छ।
हजुर। त्यसो भए उहाँ डराएर बरबराउन थाल्नुभयो।
उहाँ डराएर अब चाहिँ के समस्या भयो भने रासोपा उहाँ आफूले चाहिँ राज्य सत्ता जसरी कब्जा गरेर हिजो चाहिँ मान्छेलाई प्रतिशोधपूर्ण व्यवहार गर्नुभएको थियो, अब चाहिँ रासोपा निर्वाचन पछाडि चाहिँ रासोपाको सरकार बन्छ, कतै यसले मलाई प्रतिशोध पो गर्छ कि भनेर उहाँले चाहिँ जस्तै गरी अस्ति जेनजी आन्दोलनको बेलामा चाहिँ उहाँ आन्दोलन पछाडि हेलिकप्टर चढेर भाग्नुभयो र पछि केही गुप्तवास बस्नुभयो अनि आएर फेरि उहाँ बरबराउन थाल्नुभयो।
हजुर हजुर
किन थियो भने यतातिर चाहिँ यो छानबिन आयोगले चाहिँ कतै मलाई कारबाहीको हिसाबले या मलाई केही गर्छ कि भन्ने हिसाबको उहाँलाई एउटा डर थियो।
हजुर हजुर
त्यो डरको स्वरूप चाहिँ उहाँले त्यसरी चाहिँ जेनजी आन्दोलनमा उहाँ निकै पछाडि बरबराउन थाल्नु भएको थियो। अब चुनाव आइसक्यो, चुनाव आइसकेपछि फेरि उहाँलाई चाहिँ एउटा डर के हो भने आफूले पनि चुनाव हार्ने र आफ्नो पार्टीले पनि नराम्रो गरी निर्वाचनमा पराजय बेहोर्नुपर्छ कि, र त्यो पछाडि चाहिँ मलाई यिनीहरूले प्रतिशोध साध्न सक्छन्, अब चाहिँ नयाँ सरकार चाहिँ रासोपाको सरकार भयो भने मलाई साध्न सक्छन् कि भन्नुभएको छ। तर हामी युवाहरू चाहिँ या अब भन्ने रासोपा चाहिँ त्यो प्रतिशोधमूलक राजनीति गर्न आएको होइन, सुसंस्कृत राजनीति गर्न आएको, जसले चाहिँ एउटा विधिमा बाँधिएको असल शासनबाट मात्रै हाम्रो यो सुशासन र समृद्धिको यात्रालाई चाहिँ तय गर्न सकिन्छ र सर्भिस डेलिभरी चाहिँ अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर हामीले भन्दै आइरहेछौँ भने उहाँ त्यति धेरै आत्तिएर अहिले नै कटाक्ष गरेर अहिले नै त्यो एकदम निस्तेजको राजनीतिक उहाँले जो जसरी गर्दै आउनुभएको थियो त्यसलाई बढावा नदिनु भए हुन्छ भन्छु म चाहिँ।
हजुर। अनि झापा 5मा अथवा ओभरअल देशभरि हुन त तपाईँको पार्टीको एउटा रिपोर्ट सुन्दै थिएँ, स्वर्णिम वाग्लेको 151 ठाउँमा हामी जित्छौँ भनेर, त्यसका आधार केही होला नि तपाईँहरूको रविलाई जोगाउने वा रविको पक्षमा सिम्प्याथी क्याम्पेन भनेर जो हस्ताक्षर चलेको थियो 40 लाख हस्ताक्षर सबै मतमा बदलिन्छ भन्ने विश्वास पनि होला। सबै ठाउँमा चुनाव जित्ने 151 सिट ल्याउने र झापा 5मै अथवा ठुल्ठुला ठाउँमा ठुला नेतालाई रोक्ने त्यो आधार के? एकछिनको लागि झापा 5मा बालेनलाई किन त्यहाँ जिताउनु पर्यो?
अब यो एउटा यस्तो होस्, एउटा यसलाई साङ्केतिक रूपमा कसरी बुझौँ भने अबको राजनीतिक चाहिँ पुरानो भर्सेस नयाँमा गइरहेछ, अर्को पुस्तान्तरण र रूपान्तरणको यात्रामा छ। यो निर्वाचन एउटा चाहिँ निर्वाचन मात्रै नभएर एउटा जनमत सङ्ग्रह जस्तो टाइपको भएको छ। अब यसलाई चाहिँ पुरानो यथास्थिति परम्परागत राजनीतिकबाट अब नयाँ चाहिँ राजनीतिक कोर्स एउटातिर लैजान पर्ने चाहिँ समय छ।
हजुर
त्यो गर्दाखेरि चाहिँ अब पुरानो जो चाहिँ पटक पटक प्रधानमन्त्री हुनुभएको छ, पटक पटक निर्वाचन जित्नु भएको छ, तर आफ्नै निर्वाचन क्षेत्र मात्रै केन्द्रित कुराहरू छ, सिङ्गो देश चाहिँ एक किसिमले भन्यो भने अँध्यारोमा छ या त्यो हिसाबले परिरहेको बेला अब चाहिँ यो हेभी वेट लिडर भन्ने जो मिडियामा धेरै पटक आइराखेका हुन्छ उहाँहरूलाई चाहिँ अब चाहिँ एकदम सक्षम डेलिभरी दिन सक्ने एउटा भिजन बोकेका युवाहरूले चाहिँ त्यो चाहिँ उहाँहरूलाई ठाउँको ठाउँ रोक्नलाई चाहिँ अब मानिलिउँ झापाबाट बालेन शाह जानुहुन्छ, त्यसै गरी डडेलधुराबाट हिजो सुरु गरिसक्नु भएको छ सागर ढकालजीले, अब त्यसलाई फेरि चाहिँ हाम्रो शेरबहादुर देउवालाई डडेलधुराबाट सागरजी जस्तै जहाँ जहाँबाट चाहिँ नेताहरू हुनुहुन्छ उहाँहरूलाई सक्षम युवाहरू गएर अब यसपालिको निर्वाचनमा उहाँहरूलाई त्यहाँबाट हराएपछि मात्रै नयाँ राजनीतिक कोर्समा चाहिँ अबको नेतृत्व चाहिँ अगाडि बढ्छ र त्यसले मात्रै खोजेको त्यो एउटा नेपाली जनताको पनि परिवर्तनको चाहना हो, न कि यो रासोपा आफैले मात्रै सोचेको कुरा होइन।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ त्यस्तो चाहिँ विद्रोह या त्यस्तो कुराहरू खोजिरहनु भएको थियो तर उहाँहरूले भेट्नु भएको थिएन। त्यही भएर विकल्प नभएको कारणले हिजो कङ्ग्रेसलाई मत हाल्ने, एमालेलाई मत हाल्ने, माओवादीलाई मत हाल्नेवाला थियो भने अहिले चाहिँ एकदम रासोपा चाहिँ एउटा मूलधारको वैकल्पिक राजनीतिक पार्टीको रूपमा चाहिँ 79को निर्वाचनबाट 21 सिटमा आइसकेको पार्टी अब जाँदाखेरि चाहिँ हामीले 151को एउटा प्रक्षेपण गरेर हामी चाहिँ त्यहाँ गइरहेछौँ भने अब चाहिँ त्यो दिशामा चाहिँ राजनीति गइरहेछ।
यसको तथ्य र आधार के? जस्तो एकछिनको लागि झापाकै कुरा गर्दा झापामा तपाईँले अघि भनेको 64मा विश्वदीप लिङ्गदेनले 1200 मतान्तरले ओलीलाई हराउनु बाहेक 48मा, 51मा, 56मा, 70मा, 74मा, 79मा 6 पटक त उनले चुनाव जितिसकेका छन् र पछिल्लो चुनावको परिणाम हेऱ्यो भने देशभरिबाट सर्वाधिक मतसहित 52,319 मतसहित ओलीले जितेको देखिन्छ होइन। मतान्तर नै धेरै ठुलो छ, त्यहाँ 28,576को मतान्तरले उहाँले चुनाव जित्नु भएको छ।
काङ्ग्रेसको खगेन्द्र अधिकारीले 23,743 मत ल्याएर दोस्रो हुनुभएको थियो। हुन त भलै त्यहाँ रासोपा फेरि तेस्रो भएको छ, त्यो बेला सुरेश पोखरेल हुनुहुन्थ्यो क्यार, उहाँले 11,748 मत त प्रत्यक्षमा ल्याउनु भएको हो। समानुपातिक रासोपाको मत त्यति बेला त्यहाँ 18,000 देखिन्छ। यसपटक आधार के त्यस्तो तथ्यहरू आकाश पतालमा असाधारण रूपले परिवर्तन भएका छन्, त्यसकारण यसपटक ओली झापामा रोकिनुपर्छ अथवा झापा छोडेर तेह्रथुम पुग्नुपर्ने अवस्था छ किन?
अब यसलाई दुईवटा पार्टबाट एउटा हेर्नुपर्छ। एउटा चाहिँ पहिले हामीले यो राजनीति कुन दिशातिर गइरहेछ भनेर हेर्दाखेरि चाहिँ राजनीतिकले चाहिँ अब कोल्टो फेर्दैछ एउटा परिवर्तनको हिसाबले।
हजुर
त्यसले गर्दा आम नागरिक चाहिँ त्यो परिवर्तनको दिशामा जानु भइरहेछ, मतदाताहरू चाहिँ परिवर्तनका लागि हिँड्नु भएको छ, एउटा उहाँहरूको सोच एउटा त्यो छ भने अर्को तथ्य हेर्नुभयो भने अघि तपाईँले भन्नुभयो 18,000 त त्यो बेला जो 79को निर्वाचनमा त रास्वपा स्थापना भएको 5 महिनामै बिना सङ्गठन एक किसिमले चाहिँ त्यो जनमत पनि एउटा मतबाट आएको साङ्केतिक विद्रोह थियो।
हजुर हजुर हजुर
किनभने त्यो विद्रोहको मत भनेको चाहिँ एक त्यो एउटा आधार एउटा बेस चाहिँ छ भने अर्को चाहिँ झापामै हेर्नुहुन्छ भने 1,61,000 त मतदातामध्ये नयाँ मतदाता अहिले थपिनु भएको नै हजुरको 10,000 हाराहारी तपाईँको नयाँ मतदाता हुनुहुन्छ एक।
10,000 हाराहारी। हजुर हजुर
अनि केपी शर्मा ओलीले चुनावको बेला नतिजा हेर्नुभयो भने पनि राप्रपासँग उहाँले त्यो बेलाको निर्वाचनमा पनि गठबन्धन गर्नुभएको छ, एक किसिमले त्यो गठबन्धन र तालमेल गर्नुभएको छ।
हजुर हो हजुर
सो उहाँ एक्लैले चुनाव एक्लो चाहिँ के अरे सूर्य चुनाव चिन्हबाट एक्लै हिसाबले उहाँले चाहिँ लडेको होइन, त्यहाँभित्र पनि उहाँले गठबन्धन गरेको।
हो
ती सबै आधारहरू तपाईँले केलाएर हेर्नुहुन्छ भने उहाँको मत तपाईँको निकै कम पाउनुहुन्छ होइन, त्यो एउटा सङ्ख्या।
हजुर हजुर
अब यतातिरको मतलाई अघि भने जस्तै 18 र 9ले मात्रै होइन, अघि भनेको जनताको चाहनालाई तपाईँले र हामीले गरेको सर्वेक्षणको हिसाबले चाहिँ यसपालि केपी शर्मा ओलीले जसै गरी चाहिँ 50,000 प्लस मतले लिनुभएको थियो भने बालेन शाहले निर्वाचनमा यदि होमिँदै गर्दा उहाँले चाहिँ 70-75 हजार चाहिँ मत ल्याएरै निर्वाचन जित्न सक्नुहुन्छ भन्ने हामीले गरेको एउटा आन्तरिक सर्वेक्षणै त्यस्तो छ सर्वेक्षण छ आन्तरिक रूपमा प्लस मतले चाहिँ चुनाव जित्नुहुन्छ।
हजुर। ए त्यहाँ सर्वेक्षण गरिसक्नुभयो तपाईँले? त्यहाँ सर्वेक्षण गरिसक्नुभयो भनेपछि बालेन शाहले 70,000 प्लस मतले ओलीलाई कति मतान्तरले हराउने गरेको सर्वेक्षण गर्नुभयो त्यसो भए?
त्यो गर्दाखेरि चाहिँ अहिले यसपालि ओली चाहिँ रास्वपा थर्ड भएको थियो भने ओली थर्ड हुनुहुन्छ, यति मात्रै मैले भने, यो उल्टो नतिजा आउँछ।
ए
अब
भनेको यो तपाईँहरू त्यहाँ सर्वेक्षण गरेर तयारीसहित बालेनलाई लगेर त्यहाँनिर उठाउँदै हुनुहुन्छ।
यसपालि बालेन शाह उठ्नुको पछाडि त फेरि के हो भने अब प्रधानमन्त्री नै ओली हुनुभएको थियो, यो जेनजी मुभमेन्टमा जानुपर्छ।
हजुर
फर्केर अलिकति तपाईँ जानुभयो भने जुन बेला यो चाहिँ उहाँहरूले दुईवटा कङ्ग्रेस र एमाले ठुला पार्टी मिलेर सरकार उहाँले चाहिँ चलाउनु भयो, त्यसमा संविधान संशोधन गरेर हामी जान्छौँ, हामीले सुशासन र डेलिभरी दिएर जान्छौँ भनेर उहाँले जसै गरी एउटा जनतालाई चाहिँ के गर्नुभयो, आश्वासन दिनुभयो। तर खासमा त रवि लामिछानेले के अरे बेचन झाको चाहिँ तपाईँको गिरफ्तारीसँगै बेचनी भएर अनि सरकारको एउटा अब हामीलाई पनि यो एउटा चाहिँ राजनीतिक हाम्रो पनि समस्यामा पर्न सक्छ भनिसके भएपछि मात्रै उहाँहरू दुईवटा चाहिँ मिल्नु भएको थियो कङ्ग्रेस र एमाले। त्यसको परिणति के आयो भने उहाँ आफैले नेतृत्व गरेको उहाँको अवसान फेरि दुई किसिमले भन्नुहुन्छ भने राजनीतिकमा जसरी प्राइम मिनिस्टर भएर छोड्नु पर्दाखेरि सुखद संयोग छैन केपी ओलीको, अनि त्यसले गर्दा उहाँ हेलिकप्टर चढेर जानुपर्ने स्थिति आयो।
हजुर हजुर।
भनेपछि अब उहाँको यो यसपालि बालेन शाहको उम्मेदवारी त त्यो एउटा तपाईँको चाहिँ परिवर्तन र अर्को चाहिँ तपाईँको अब हामीले हिजोको डेलिभरीलाई कसरी सुरुवात गर्ने त भन्दाखेरि चाहिँ जहाँबाट समस्या भएको छ, जहाँबाट गल्ती भएको छ, त्यहीँबाट एउटा राम्रो सन्देश सहित चाहिँ एउटा तपाईँको सोच, सन्देश र सोच दुईटा राखेर चाहिँ झापा 5 नै रोज्नुपर्ने कारण र केपी ओलीसँगै निर्वाचनमा जानुपर्ने कुरा चाहिँ त्यो एउटा जनचाहना र एउटा परिवर्तनको सङ्केत, दुइटै कुरा हो।
तर बालेनमाथि जो लुसिफरको आक्षेप लागेको छ र स्वयं रासोपा पार्टी चाहिँ उहाँलाई प्रधानमन्त्रीबाट रोक्नका लागि झापामा लगेर ओलीसँग लडाइदिएर उहाँलाई सिद्ध्याउन लागि परेको छ भन्ने आक्षेप छ।
त्यो त एउटा के भन्छ, यो विपक्षीले जहिले चाहिँ हुन्छ नि मजाक जे कुरामा पनि गर्न मिल्छ, राजनीतिमा जे कुरा पनि एउटा तपाईँले चाहिँ शङ्काको सुविधा गर्न पाइन्छ र अर्को चाहिँ प्रतिपक्षलाई चाहिँ हामी आरोप लाउँछौँ। राजनीतिमा के रहेछ नेपालको अहिलेको पछिल्लो चरण हेऱ्यो भने चाहिँ राजनीतिक भनेको चाहिँ कन्भिन्स गरेर जनताको मन जितेर राजनीतिमा आफू स्थापित हुनुपर्ने हो। तर नेपालको राजनीतिक परिदृश्य चाहिँ विडम्बना चाहिँ कन्फ्युज गरिदिने, मतदातालाई कन्फ्युज गरिदियो भने अनि आफ्नो पक्षमा र आफ्नो तालमेल कसरी गर्न सकिन्छ त्यसरी नै एउटा रोटी सेक्ने पद्धति चाहिँ विगत 35 वर्षदेखि हुँदै आयो। त्यसको परिणाम त हामीले भोगिसक्यौँ। अब त्यसैको उहाँहरूले अर्को प्रयोग गर्न खोज्नुभयो। यसपालिको मतदाता चाहिँ त्यो एउटा कन्फ्युज हुने लेभलमा पुग्नु भएको छैन, एकदम क्लियर हुनुहुन्छ र त्यो फागुन 21 को दिन त्यो एउटा परिणाममा बदल्ने दिनको रूपमा हुन्छ। त्यसलाई मैले त्यही भएर मैले भन्ने गरेको छु, यसपालिको निर्वाचन भनेको एउटा निर्वाचन मात्रै होइन, एउटा जन्म सङ्ग्रहको रूपमा चाहिँ यसपालि प्रकट हुनेछ त्यो जनादेश।
तर बालेनलाई किन जिताउनु पर्यो? बालेनले काठमाडौँमा के नै गर्नुभयो भन्ने प्रश्न छ। सुकुम्बासीहरूलाई खेदाउन खोज्नुभयो, डोजर लगाउनु भयो, एउटा त्यो आरोप सम्पदाहरू जेनजी आन्दोलनका नाममा जलाउनका लागि उहाँले उकास्नुभयो भन्ने आक्षेप छ। यो सबै चिज ध्वस्त बनाउनका लागि उहाँले लुसिफरको भूमिका खेल्नुभयो भनेर आरोप लाग्यो। त्यसकारण उहाँ त नेपालबाट भन्दा पनि विदेशबाट परिचालित भनेर आरोप लागिराखेको छ। उहाँलाई जिताएर देशलाई फेरि अर्को ध्वंसको बाटोमा नेपालबाट नेपालीले सरकार नबनाउने बाटोमा लाने हो भनेर प्रश्न त उहाँले गरिराख्नु भएको छ नि ओलीजीले।
यसलाई यो कोणबाट चाहिँ हेर्नुपर्छ कि ओलीजी लगायत पुरानो राजनीतिक नेताहरू र पार्टीहरूको चाहिँ एउटा सबैभन्दा नेपालको राजनीतिमा दुःखदायी क्षण नै के हो भने आफूले चाहिँ केही पनि नगर्ने, आफूले नगरिसके पछाडि चाहिँ दोष जति विदेशीको पोल्टामा हालिदिने। अनि सजिलो के भयो भने हामीले त गर्न खोजेको थियौँ, विदेशीले दिएन। उहाँ 2/3 सरकारको प्रधानमन्त्री पनि भइसकेको मान्छे हो, जसले संविधान संशोधन गर्न सक्थ्यो, केपी ओली आफैले गर्न सक्नुहुन्थ्यो भने अब ती सबै पाटाहरूमा चाहिँ आफूले चाहिँ काम नगर्ने अनि दोष जति तपाईँको चाहिँ हामीले विदेशीलाई थुपार्ने, या अघि उहाँको भाषामा त युवालाई चाहिँ राज्यको चाहिँ अहिले 42% चाहिँ युवाको जनसङ्ख्या छ, निर्णायक मतदाता युवा हुनुहुन्छ र उहाँले के भन्दै हुनुहुन्छ भने युवालाई बुझ्नुपर्छ, पढ्नुपर्छ भनेर उहाँले सम्झाउँदै जानुभएको छ। तर त्यही युवाले त बुझाइसक्यो त, तपाईँले नेतृत्व गर्न सक्नुहुन्न, तपाईँले अहिलेको हाम्रो समयको चाहना र हाम्रो आकाङ्क्षालाई सम्बोधन गर्न सक्नुहुन्न, देशको यो सबै परिदृश्यमा तपाईँ अब बिदा लिएर एउटा आनन्दले सम्मानपूर्वक तरिकाले चाहिँ उहाँले अहिले जस्तै मलाई के लाग्यो भने उहाँले चाहिँ एक किसिमले राम्रो गरी युवालाई उत्प्रेरणा दिएर आफ्नो अनुभवहरू सुनाएर अहिले चाहिँ म यसपालि ल मैले छोडिदिएँ, राजनीतिबाट म विश्राम लिन्छु, तपाईँहरू आउनुहोस्, एमाले भित्रको पनि युवा पुस्तालाई अगाडि सार्नु। हामीले अहिले खोजिरहेको के हो भने डेलिभरीमा चाहिँ कम्तीमा चाहिँ युवा बालेन शाहले त त्यो प्रमाणित के गरिसक्नु भएको छ भने काठमाडौँको पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँलाई तपाईँहरू आफैले कुनै दिन चाहिँ सर्वे गरेर हेर्नुहोला कि कति सफा, कति सुन्दर र कति व्यवस्थित तरिकाले चाहिँ छोटो समयमा पनि एक किसिमले हेर्ने हो भने चाहिँ सर्भिस डेलिभरीको पार्टबाट हेर्नुभयो भने र सुशासनको पार्टबाट हेर्नुभयो भने उहाँले केही मानकहरू सेट गरिसक्नु भएको छ। जब काठमाडौँ महानगरपालिका जो देशको चाहिँ एउटा राजधानी हो, उहाँले यसलाई एउटा सिम्बोलिक रूपमा देखाइसक्नु भएको कुरालाई चाहिँ अब त्यो कुरा चाहिँ उहाँले प्रमाणित गरेर देशलाई कसरी चाहिँ सर्भिस डेलिभरीको पार्टमा काम गर्न सकिन्छ, त्यही अभियानमा चाहिँ बालेन शाह र स्वर्णिम वाग्ले कसरी हाम्रो डेलिभरीको काम हुनसक्छ भनेर लाग्नु भएको छ कि निर्वाचन लगत्तै 7 दिनमा हामीले के सन्देश दिन सक्छौँ, 51 दिनमा के दिन सक्छौँ, 100 दिनमा के गर्न सक्छौँ र 5 वर्षमा हामीले कस्तो डेलिभरी दिन सक्छौँ, कस्तो इनोभेटिभ कुराहरू गर्न सक्छौँ, कसरी आर्थिक रूपान्तरण गर्न सक्छौँ। हामी त गाली गर्ने पक्षमा छैनौँ, कसरी चाहिँ उहाँहरूले गर्न नसकेको कुरा चाहिँ अब हामीले कसरी पुरा गर्न सक्छौँ। हामीले सपना मात्रै देखाउने होइन, अब चाहिँ डेलिभरी दिने हो। त्यो भनेको चाहिँ मन्त्रीहरूको चाहिँ सङ्ख्या बढाएर चाहिँ होइन, अब चाहिँ तपाईँको जनताले अनुभूति हुने गरी चाहिँ तपाईँको चाहिँ वाडादेखि चाहिँ मन्त्रालयसम्म हुने चाहिँ एउटा डेलिभरीको कुरा हो। र अबको राजनीति भनेको प्रतिस्पर्धाको मात्रै होइन क्या, पर्फर्मेन्समा प्रतिस्पर्धा हुनु पर्यो। हामीले त्यो पर्फर्मेन्समा प्रतिस्पर्धा गर्ने एउटा विधिमा काम गर्न खोजिरहेछौँ भनेपछि त्यो भएर बालेन शाहले त्यो सबै कुरा चाहिँ एउटा कम बोलेर धेरै गरेर अगाडि बढ्नु भएको भए हुनाले उहाँहरूलाई चाहिँ आफू चाहिँ बोलेर स्थापित मात्रै हुन सकिन्छ, गरेर स्थापित हुने अभियानमा जानु भएन। त्यही भएर अबको नेतृत्व चाहिँ बोलेर होइन, भाषणमा होइन, कर्ममा विश्वास गरेर काम गर्ने नेतृत्व चाहिएको, त्यसको नेतृत्व चाहिँ अब चाहिँ बालेन शाहले गर्दै हुनुहुन्छ।
तर उखान छ, फलामले फलाम काट्छ, यथार्थ पनि हो। नयाँ भन्नेले नयाँलाई नै सिध्याउन हर्क साम्पाङहरू कुनै हालतमा ओलीलाई र बालेनलाई त हामी झापा 5 हराउँछौँ भनेर दिनका दिन स्ट्याटस लेखिराख्नु भएको छ।
अब यसलाई कसरी चाहिँ हेरौँ भने अहिले हर्कजीप्रति मेरो त्यति धेरै टिप्पणी छैन। उहाँ एकदम परिवर्तन बोकेको एकदम युवा नेता हो उहाँ पनि, र उहाँले धरानमा एउटा राम्रो काम चाहिँ उहाँले खानेपानीको समस्यालाई जसै गरी एउटा सल्भ गर्नुभएको छ, त्यो एउटा मानक नागरिकहरूलाई सँगै साथमा लिएर गर्न सकिन्छ भन्ने एउटा मानक बसाल्नु भएको छ र त्यहीको नामबाट उहाँले श्रम संस्कृति पार्टी पनि खोल्नु भएको छ। उहाँको त्यो राजनीतिक एउटा यात्राको लागि चाहिँ हामी रासोपाबाट हेर्दाखेरि हामी जहिले उहाँप्रति शुभेच्छुकै छौँ, उहाँ जतिको मान्छे आउनुपर्छ भन्ने हो। तर के होइन भने राजनीतिक भने फेरि पनि विचार र एजेन्डामा गर्ने कुरा हो। हर्कजीले आफ्नो एजेन्डा लिएर जानुहुन्छ, के थाहा चुनाव पछाडि चाहिँ फेरि हामी सँगै सहकार्य गरेर एउटै बिन्दुमा जान सक्छौँ। त्यही भएर अब नयाँहरू बिचको चाहिँ फाटो ल्याउनलाई पुरानोले पनि अलिअलि काम गरिरहेको हुनसक्छ। उहाँले अहिले तत्काललाई एउटा केही आक्षेप लाउनु भएको छ, तर मलाई के लाग्छ भने हर्कजी पछि फेरि निर्वाचनको बेला होइन हामीहरू सब कुरा ठिक हुन्छ भनेर तपाईँले सिरिज अफ हर्कजीको चाहिँ स्ट्याटस चाहिँ एउटा पक्षमा चाहिँ तपाईँले देख्न पाउनुहुन्छ। निर्वाचन पछाडि त त्यो सहकार्य भइहाल्छ। त्यही भएर
भनेपछि सरकार बनाउँदा हर्कजी पनि रास्वपाको सरकारमा,
हर्कजी त अब संसदमा आउनुपर्ने पात्र त हो नि त।
उहाँ त प्रधानमन्त्री भन्दै हुनुहुन्छ बालेनलाई हराएर।
भनेपछि अब हराएर त प्रधानमन्त्री हुनुहुन्न, तर जिताएपछि चाहिँ उहाँ मन्त्री हुनुहुन्छ, त्यति चाहिँ हो।
ए
हराएर प्रधानमन्त्री हुने होइन कि उहाँले चाहिँ बालेनजीलाई जिताउनुहुन्छ र बरु उहाँ मन्त्री हुनुहुन्छ।
हर्कजी त बाहिरबाट आक्षेप लगाइराख्नु भएको छ, भित्रै तपाईँहरूसँग 12 दिन विवाह गरेर जिन्दगीभर झगडा गर्ने भन्ने भने जस्तो 12 दिन सँगै रहेर जीवनको सबैभन्दा ठुलो हिंताबोधको अवस्थामा म पुगेँ भनेर जो कुलमान बक्ते हुनुहुन्छ नि बाहिरबाट, उहाँले त तथ्यहरू प्रस्तुत गरिराख्नु भएको छ नि बाहिर निस्केर 12 दिनको उकुस मुकुस
अब यसमा चाहिँ के हो भने मैले योभन्दा अगाडि पनि केही इन्टरभ्यूमा भनेको छु, खास देशले चाहिँ त्यो रवि बालेन कुलमान सँगै भइदिउन् भन्ने केही समयसम्म चर्चा चलिरहेको थियो र त्यो चाहिँ जेनजी आन्दोलन पछाडि त अझ सबैजनाले चाहिँ होइन अब चाहिँ यो बेला चाहिँ सँगै जानुपर्छ, अझ हर्कलाई हामीले पनि सँगै लिएर जानुपर्छ भन्ने नै हाम्रो मान्यता हो। भन्नुको अर्थ वैकल्पिक सोच राखेका जो पार्टीहरू छन्, जो नेतृत्वहरू छन्, अभियन्ताहरू हुनुहुन्छ, उहाँलाई सँगै लिएर एक किसिमले चाहिँ जानुपर्छ, जसले गर्दाखेरि हामीले यो व्यक्तित्वलाई त एकैचोटि चाहिँ रापसाप गर्नु छ भने सानो सङ्ख्याले त फेरि पनि पुग्दैन, भनेपछि सबैलाई सँगै लिएर जानुपर्छ भन्ने थियो। अब त्यही आधारमा चाहिँ एकदमै छिटो तपाईँले समानुपातिक को चाहिँ बन्द सूची पेस गर्ने बेला यता निर्वाचन आयोगको अन्तिम समयसीमा चाहिँ यतातिर वार्ता र संवाद चल्दै थियो। त्यही बेलामा बनाएको लिस्टको कारणले पनि अझ केही गुनासोहरू पनि आइरहेको थियो रास्वपामा कि यस्तो भयो भन्ने कुरा, खासमा त्यो संवाद मिलाउँदाखेरि थियो। तर पार्टी के हो भने एउटा जीवित संस्था हो, एउटा राजनीतिक पार्टी चाहिँ जीवित संस्था हो। अब अहिले चाहिँ तपाईँलाई त्यसको सिम्बोलिक हिसाबले हेर्नुहुन्छ भने राजनीतिक चाहिँ एउटा पार्टी त एउटा गुडिरहेको रेल हो जसको स्पष्ट गन्तव्य छ। वा कोही चाहिँ साथीहरू त्यो गन्तव्यमा पुग्नुभन्दा अगाडि चाहिँ उहाँलाई स्टेसनै प्यारो लाएर ओर्लाउनु भयो भने त्यसलाई चाहिँ स्वाभाविक मान्नुपर्छ एक। र उहाँसँग चाहिँ के थियो भने हामीले चाहिँ पदको लागि राजनीतिक होइन, एउटा विचारको लागि चाहिँ राजनीतिमा सँगै रहेर जानुपर्छ भन्ने थियो। अनि विचार मिल्नेहरू जहिले पनि जोडिन खोज्ने हो र त्यो रास्वपाले चाहिँ इमान्दार प्रयत्न गरेको। त्यहाँनिर हामीले कहीँनिर उहाँहरूले भनेअनुसारकै हिसाबले एग्रिमेन्ट गरेको छ, जो कुरा मिडियामा आएको छ तपाईँले देख्नु भएको छ। तर पछि चाहिँ उहाँहरूको के अवस्था भयो भने त्यो गरेको एउटा कमिटमेन्ट छ, तर डिमान्ड चाहिँ निकै उहाँहरूले बढाउँदै जानुभयो।
भनेको के बार्गेनिङ भयो? उहाँहरूले के बार्गेनिङ गर्नुभयो?
मैले अघि हजुरलाई भने जस्तो विचारको राजनीति हुनुपर्ने ठाउँमा पदको होइन, मैले भन्न खोजेको मन्त्री पद त
पद दिने कुरा त तपाईँहरूले पनि गर्नुभएको थियो, त्यो त घोषणा भएन। मन्त्री पद उहाँको खोसाइदिनु भयो, पछाडि त्यो किसिमको सिट बाँडफाँड कुरा मिलेन, केन्द्रीय सदस्यमा पनि ठाउँ दिनु भएन। आत्मसम्मान त हुनुपर्थ्यो नि त, आत्मसम्मानै गिराएर बस्न सकिन्थ्यो र।
त्यस्तो होइन। अब उहाँलाई
बालेनजीलाई त शुभेच्छा छ तर कतिन्जेल हो भनेर त उहाँले भनिराख्नु भएको छ त अन्तर्वार्तामा कुलमानजीले।
के थाहा, अझै हामी चाहिँ निर्वाचन तपाईँको चाहिँ अब के अरे माघको 6 गते त मनोनयन दर्ता हुँदैछ, त्यही बेलासम्म पनि अझै प्रक्रियामा केही हुनसक्छ कि राजनीतिमा त्यो एउटा ग्रे जोन पनि हामीले बाँकी राखौँ। उहाँप्रतिको कुरामा हाम्रो त्यति धेरै वैमनस्यता होइन, हामीले चाहिँ इमान्दार प्रयत्न गऱ्यौँ। तर केही वैचारिक, केही तपाईँको चाहिँ प्रक्रियागत कुराहरूमा उहाँहरूमा अलिकति महत्त्वाकांक्षा, यी सबै कुराले पनि काम गरेको हो। अब त्यसमा चाहिँ उहाँले हामीप्रति या अर्कोप्रति आक्षेप र बरबराहट नगरिकन बरु आफूले एउटा थालेको अभियानलाई चाहिँ राम्रो एउटा जग बसालेर चाहिँ लैजानलाई चाहिँ हामीले उहाँहरूलाई शुभेच्छा नै व्यक्त गरेका छौँ। त्यो पार्टमा केही पनि छैन। र यात्रा गर्दाखेरि चाहिँ कहिलेकाहीँ सँगै यात्रा गर्न पाइयो, एउटै चुनाव चिन्ह घन्टी बजाउँदै हिँड्न पाएको भए चाहिँ अझै नै एकदमै राम्रो हुन्थ्यो। तर ठिकै छ, केही साथीहरूले चाहिँ आफ्नो अभियानलाई अगाडि बढाउँदा पनि
तर तपाईँले यति भन्दै न, उहाँले त खुल्ला खुल्ला रूपमा जे जे भएको त्यो भन्दै हिँड्नुभएको छ, अकल्पनीय भयो भन्दै हुनुहुन्छ। उहाँको दिनानुदिन नयाँ नयाँ बार्गेनिङ र नयाँ नयाँ मागहरू आयो, त्यसकारण हामी छोड्न बाध्य भयौँ भनेर तपाईँको सभापति भन्दै हुनुहुन्छ।
हो।
तपाईँ पनि पार्टीभित्रको एउटा शीर्ष र त्यसमाथि प्रशासन विभागको जिम्मेवारी सम्हालेको नेता भएको हिसाबले उहाँले दिनानुदिन के नयाँ नयाँ माग अन्टसन्ट ल्याउनु भयो ताकै रास्वपा उहाँलाई छोड्न बाध्य भयो। अब उहाँहरूकै भाषामा त निकालिएको भन्दै हुनुहुन्छ उहाँहरू।
अब मैले अघि अब यस्तो निकालेको त रास्वपाले त अघि मैले भने रास्वपाले अहिलेसम्म तपाईँले हेर्नुहुन्छ भने विवेकशील साझालाई जो वैकल्पिक राजनीतिको चाहिँ जगमा काम गर्नुभएको थियो उहाँहरूलाई त एकाकार गऱ्यौँ। त्यति मात्र होइन, बालेन शाह एउटा किसिमको स्वतन्त्र हिसाबले उहाँले जो आफूले गरिराख्नु भएको थियो एउटा समूह उहाँसहित एकाकार हुनुभएको छ।
त्यति मात्र होइन, त्यो थारूवट, नागरिक उन्मुक्ति लगायत जो परिवर्तनको लागि उहाँहरूले काम गर्नुभएको, छुट्नु भएको वर्ग थियो, उहाँहरू पनि एका। रासोपाको काम भने त फुटाउने नै होइन, सबैलाई जोड्ने प्रयत्न, त्यो पनि इमान्दार प्रयत्न। अझ रवि लामिछाने हाम्रो पार्टी सभापतिले त उहाँले म प्राइम मिनिस्टर हुँदैन, बालेन शाह नै प्राइम मिनिस्टर हुनुहुन्छ भनेर एक किसिमले स्पष्ट रूपमा चाहिँ त्यागको भावना पनि देखाउनु भएको छ। सो हामीले यहाँ पदको लागि आज कुन चाहिँ तपाईँको सिट जितिन्छ भन्नका लागि होइन कि देशलाई जिताउने एउटा अभियानको लागि चाहिँ को कोले कहाँ कहाँ त्याग समर्पण गरेर भए पनि हामीले चाहिँ एउटा अबको चाहिँ अन्तिम एउटा विकल्पको रूपमा चाहिँ अब हामीले काम गरौँ भनेर रासोपाले गरेको इमान्दार प्रयत्नमा चाहिँ उहाँहरूको अलिकति अघि सभापतिकै तपाईँको शब्द सापट्टि लिँदाखेरि पनि के भने बढी उहाँको दिनादुन एकपछि अर्को कुराहरू चाहिँ थपिएर आएको कुरा हो। अब त्यसले गर्दाखेरि के भयो भने उहाँको पनि त आफ्नो सामर्थ्य, कहिलेकाहीँ के हुन्छ भने आफ्नो सामर्थ्य अनुसारको कुरा नै बोक्ने हो नि त। त्यो मसँग ठुलो भारी बोक्नलाई त सामर्थ्य छैन भने कहिलेकाहीँ सानो भारी बोकेर जाँदा पनि हुन्थ्यो। भनेपछि त्यो अलिक सामर्थ्यभन्दा अलिक बढी महत्त्वाकांक्षी चाहिँ हो, जसले गर्दाखेरि चाहिँ खास कुरामा उहाँ अलिक पछि हट्नुभयो। तर रासोपाको साइडबाट हेर्नुहुन्छ भने त्यहाँ इमान्दार प्रयत्न।
आजको दिनमा उहाँहरूप्रतिको तपाईँहरूको रिडिङ के, उहाँहरूको सामर्थ्य के? एक दुई सिटको भन्ने हो, त्यति सामान्य रूपमा ठाने हो?
अब त्यसरी अहिले नै त्यसरी अवमूल्यन त नगरौँ होइन, तर हामीले भन्न खोजेको के हो भने उहाँहरूले जो आफ्नो चाहिँ एउटा शक्ति र सामर्थ्य चाहिँ लाई अलिक बढी आकलन गर्नुभएको चाहिँ पक्कै हो।
हजुर। अब दुईटा मोटामोटी विषय सोधेर म कार्यक्रम टुङ्ग्याउनु पर्ने हुन्छ, छोटो समय छ। ओलीजीले भनेको अभिव्यक्तिको सुरुकै एउटा विषय त तपाईँले स्केप गरिदिनु भयो, चुनावतिर लानुभयो। आक्षेप चाहिँ सुशासनको खुब धेरै तपाईँहरू कुरा गर्नुहुन्छ, अलिअलि नरम सरकार हुने बित्तिकै सेटिङ मिलाएर आफ्नै पार्टी सभापतिको मुद्दा फिर्तातिर त्यो बाटोमा तपाईँहरूले लानुभयो भन्ने छ। के महान्यायाधिवक्ता कार्यालयले अब सहकारी पीडितको रकम तिर्छ भनेर केपी ओलीले त प्रश्न गरिसक्नुभयो नि।
अब यसलाई यसरी भनौँ, अदालतमा अहिले पनि विचाराधीन मुद्दा छ, मैले न्यायालयप्रति मेरो सम्मान पनि छ, तर एउटा के मात्रै त्यही ओलीजीको विषयमा मेरो टिप्पणी हो भने अदालतले चाहिँ हेर्ने भनेको चाहिँ प्रमाण हो होइन, सडकको हल्ला चाहिँ होइन। यदि तथ्य र अनुसन्धानबाट भेटिएको तथ्य र प्रमाणको आधारमा नै न्यायालयले न्याय दिने हो। आजसम्म यदि उहाँले पनि न्यायिक संवैधानिक सर्वोच्चतालाई विश्वास गर्नुहुन्छ भने सो त्यही पद्धति चाहिँ अहिले यसपालि योभन्दा अगाडि नै पूर्व प्रधान न्यायाधीश हाम्रो सुशीला कार्कीले अधिक अभियोजन भएको हो भनेर चाहिँ सरकारमा नजानुभन्दा अगाडि पनि भनेको। 40 लाख हस्ताक्षर सङ्कलन गर्दाखेरि पनि तपाईँले तमाम चाहिँ प्रत्येक पार्टीका शीर्षस्थ नेतादेखि लिएर विभिन्न कानुन व्यवसायले पनि भनेको हो त्यो होइन, प्रतिशोध चाहिँ हो है। समान के अरे केसमा चाहिँ न्याय चाहिँ कसैलाई काखा कसैलाई पाखा गर्ने यस्तो चाहिँ गर्न पाइँदैन, यो विभेदकारी न्याय गर्न पाइँदैन भनेर भनेको पनि हो। त्यसले गर्दा अहिले न्यायालय के अरे हाम्रो महान्यायाधिवक्ता कार्यालयलाई त्यो त प्रमाण तथ्यको आधारमा नै उहाँहरूले टेकेर गरेको हो। त्यही कुरा चाहिँ उहाँ आफू सरकारमा हुँदा उहाँले प्रतिशोध साध्ने व्यवहार गर्नुहुन्थ्यो, कसैले प्रमाणको आधारमा चाहिँ कुरा गर्छ भने त्यसलाई फेरि त्यसै गरी उहाँको भाषामा चाहिँ टिप्पणी त नगरिहालौँ। त्यही भएर हामीले यो प्रक्रियामा जो न्यायालयले या महान्यायाधिवक्ता कार्यालयले गरिरहेछ यो चाहिँ एउटा तथ्यमा टेकेर त्यो प्रमाणमा आधारित त्यो विषय गरिरहेछ। उहाँले त्यसलाई अलिकति अफवाहको रूपमा चाहिँ फैलाउन खोज्नु भएको मात्रै हो। एक यतातिर जो महान्यायाधिवक्तासँग कुरा गर्दाखेरि अब सहकारीको चाहिँ अपचलनको विषयमा पनि तपाईँले संसदीय छानबिन समितिले को प्रतिवेदनै पढ्नुभयो भने त त्यहीँ क्लियर छ। यो विषयमा धेरै संवादहरू पनि भइसकेका छ। रवि लामिछाने चाहिँ कुनै सहकारीको सदस्य पनि होइन, सहकारीबाट ऋण पनि ल्याएको होइन, तर सहकारीबाट ग्यालेक्सी टिभीमा गएको चाहिँ स्रोतको विषयमा मात्रै त्यो चाहिँ कानुनी हिसाबले हेर्नु भन्ने कुराको एउटा आशय त्यसमा प्रश्न छ। त्यही भएर अब त्यो मुद्दा छ जो त्यो विचाराधीन त्यो अदालतमा गइसकेको कुरा छ, फेरि न्यायालयले के ठिक के बेठिक भन्ने कुरा चाहिँ तथ्य र प्रमाणकै आधारमा त्यसले न्याय दिने हो। यो होइन कि अब अदालत चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ प्रतिशोधको पूर्ण व्यवहार गरेर त्यो न्याय तपाईँको चाहिँ दिने ठाउँमा चाहिँ एक किसिमले अन्याय गर्न त पाइएन।
किनभने आम नागरिकलाई पनि अन्याय गर्न पाइँदैन। रवि लामिछाने त त्यसको एउटा सिम्बोलिक पात्र बन्नु भएको छ, त्यो चाहिँ सबैलाई जगजाहेर छ। त्यही भएर यो चाहिँ एउटा जस्ट एउटा राजनीतिक प्रोपोगान्डा मात्रै हो।
तर सरकारसँग सेटिङ मिलाइसक्नुभयो तपाईँहरूले भन्छन् कि।
त्यो त यदि यो सरकारले त्यसरी काम गरेको भए, यो नागरिक सरकार हो, तपाईँ आफैले पनि देख्नुहुन्छ, बिचमा चाहिँ कुलमान घिसिङ पनि अब राजनीतिक रासोपाको उपसभापति हुनुभयो भनेपछि न स्वयं सम्माननीय प्रधानमन्त्रीजीले अब तपाईँले मार्ग प्रशस्त गर्नुहोस्, किनकि यो नागरिक सरकार हो, फेरि पार्टीमा तपाईँ जोडिनु हुँदै गर्दाखेरि समस्या हुन्छ भन्नुभयो। यहाँले उज्यालो नेपाल को अभियानमै गर्दाखेरि पनि त्यो सबै कारणले चाहिँ कुलमान घिसिङ आफै पनि त्यो सरकार नागरिक सरकारमा चाहिँ राजनीति गर्ने मान्छे चाहिँ छोड्नुपर्छ भनेर आउनु भएको भने त्यसमा यो सरकारलाई चाहिँ तपाईँहरू आफैले पनि विश्लेषण गर्नु, आजको मितिसम्म कसैलाई काखा कसैलाई पाखा गरेको चाहिँ हामीले पाएको छैनौँ, जो चाहिँ योभन्दा अगाडिका सरकारले गर्थे।
अन्तिम विषय एउटा काङ्ग्रेसको विषय, जो काङ्ग्रेसको अब अहिले त विशेष महाधिवेशनबाट निर्विरोध सभापति हुनुभएको गगन थापा र तपाईँको पार्टीको सभापति रवि लामिछाने बीच त व्यक्तिगत तहको टकराव जस्तो पनि देखियो यो बीचमा। काङ्ग्रेस फुटे पछाडि चाहिँ तपाईँहरूले पार्टी नै गर्नुभयो अरे भन्छन् नि।
यो चाहिँ यो एकदम के भन्छ, लोकतान्त्रिक पार्टी, कुनै पनि लोकतान्त्रिक पार्टी या कुनै पनि पार्टी अझ फुट्नु त मैले अघि भनेको फुटको पक्षमा हामी कहिले खुसी हुँदैनौँ। हामीले सबैहरू आफ्नो राजनीतिक यो गठबन्धन चाहिँ गरेर जान हुँदैन भन्ने हो हाम्रो डे वानदेखिको कुरा चाहिँ। चुनाव अगाडि चाहिँ गठबन्धन गरेर जान हुँदैन, चुनाव पछाडि त सङ्ख्याको कारणले यदि सरकार चलाउन पुगेन भने मात्रै गठबन्धन गर्नुपर्छ भन्ने कुरा हो, होइन। सो अब अहिले कङ्ग्रेसभित्रको चाहिँ जो हाम्रो गगन थापाले एउटा विद्रोह गर्नुभयो भन्छु म चाहिँ, उहाँले एउटा प्रक्रियागत रूपमा चाहिँ हस्तक्षेपकारी चाहिँ राजनीतिमा आफूले हस्तक्षेपकारी एउटा शान्तिपूर्ण तरिकाले चाहिँ विद्रोह गर्नुभएको छ। त्यो चाहिँ नेपाली युवाहरूको लागि एउटा प्रेरणाको कुरा हो, किनभने तपाईँ कहिले पालो आउला भनेर पर्खेर पर्खेर बस्दा बस्दै आफै बुढो हुने कि आफूले गर्नुपर्ने समयमा चाहिँ त्यसलाई चाहिँ हस्तक्षेपकारी भूमिका खेल्ने भन्ने कुरा चाहिँ उहाँले त्यो एउटा सिद्ध गर्नुभएको छ। हामी त्यसमा खुसी छैनौँ। कङ्ग्रेस जस्तो पुरानो पार्टी अझै मिलेर अझै लोकतान्त्रिक पद्धतिद्वारा अझ चाहिँ त्यही कुरालाई चाहिँ विधिसम्मत तरिकाले युवालाई नै राजनीतिमा पुस्तान्तरण चाहिँ त्यो रूपान्तरणको लागि पनि पुस्तान्तरण महत्त्वपूर्ण छ। पार्टीभित्र पनि आन्तरिक लोकतन्त्र चाहिएको छ, पार्टीभित्र पनि पुस्तान्तरण चाहिएको छ। त्यो कुरा दिएर बरु सम्मानजनक तरिकाले गएको भए त अझै राम्रो हुन्थ्यो भन्ने कुरा त हामी गरिरहेको छौँ, कहाँ हामी खुसी मनाउ गर्नु।
त्यसो भए तपाईँहरू उत्साहित हुनुहुन्छ भने गगन थापा अब प्रधानमन्त्रीको प्रोजेक्सन पनि भइरहेको छ, चुनाव जिताएर उहाँलाई प्रधानमन्त्री बाटो बनाउने बाटोमा लान सघाउन तयार हुन्छ त?
अब अघि मैले फेरि पनि तपाईँलाई कुरा गरिसकेँ, गगन थापा 4 पटक उहाँ संसद पनि भइसक्नु भएको छ, एकचोटि स्वास्थ्य मन्त्री पनि भइसक्नु भएको छ। मैले यहाँनिर तपाईँलाई पुरानो र नयाँ बिचको मात्रै कुरा गरिरहेको छैन। अब अहिले त्यही भएर हामीले बालेन्द्र शाह चाहिँ जो बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा चाहिँ हामीले रासोपाले अघि सारिसकेका छ भने अब त बरु मलाई के कुरामा विश्वस्त आशावादी छु भने गगन थापा स्वयंले चाहिँ अबको चाहिँ समय चाहिँ मैले युवा विद्रोह गरेँ पार्टीभित्र, अब चाहिँ देशको लागि चाहिँ म बरु बालेन्द्र शाहलाई चाहिँ म प्रधानमन्त्रीको लागि चाहिँ म समर्थन गर्छु भनेर उहाँले कुनै दिन त्यो एउटा सोच राखेर उच्च चाहिँ छाती राखेर चाहिँ भन्नुहुन्छ भन्ने कुरामा चाहिँ म बडो आशावादी छु।
हजुर, झापा 5 बरु काङ्ग्रेसको समर्थन पनि बालेनलाई हुन्छ भन्नु पो गर्नुहुन्छ कि भन्ने पो आश जागो।
उहाँले त युवाको नेतृत्व स्थापित गर्न खोज्नु भएको कारणले उहाँभन्दा युवा त बालेन्द्र शाह हुनुहुन्छ, त्यस कारणले यसपालिको प्राइम मिनिस्टर चाहिँ उहाँले बालेन्द्र शाह चाहिँ युवा हुनुपर्छ भनेर उहाँले चाहिँ साथ दिन सक्नुहुन्छ।
तर गगन थापाहरू पनि संसदमा देखिनुपर्ने पात्र हो।
हामीले भनिरहेको छौँ नि यसपालि चाहिँ जो चाहिँ सबै पार्टीको परिवर्तन चाहनेहरू या युवाहरू या चाहिँ यी सबै मान्छे त राम्रा मान्छे त आउनु पर्यो त।
हजुर,
राम्रा मान्छे जति चाहिँ संसदमा आउनुभयो आएपछि मात्रै सही नीति हुन्छ, सही नेतृत्व भयो भने त्यसको लागि सही कार्यक्रम हुन्छ अनि न सही तरिकाले देशले निकास पाउँछ। यदि राम्रो मान्छेहरू चाहिँ तपाईँको तलै रोकियो भने त त्यसले त फेरि पनि त्यसलाई मुलुकलाई निकास पाउँदैन। त्यही भएर अहिले चाहिँ एक किसिमले भने निकासका लागि चाहिँ अबको चाहिँ नेतृत्व चाहिँ एकदम प्रष्ट पनि हुनुपर्नेछ र जनताले चाहिँ यसपालि एकदमै त्यो महसुस गर्नुभएको छ। त्यो चाहिँ के भन्छ यो परिवर्तनको एउटा शान्त सौम्य तरिकाको विद्रोह चाहिँ उहाँले मतबाट गर्नुहुन्छ भन्ने कुरामा चाहिँ कुनै शङ्कै छैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
हामीसँग हुन्थ्यो रासोपाका एकजना युवा नेता कमल सुवेदी। उहाँसँग हामीले खास गरी चुनावतर्फ देश जाँदै गर्दाखेरि जो किसिमको शब्द बाणहरू सुरु भएका छन् पुराना र नयाँ पार्टीहरूबीच र कैयौँ आरोपहरू नयाँ पार्टी र रासोपामाथि जसरी थुपरिएका छन् त्यस सन्दर्भमा उहाँको जवाफ खोज्यौँ। परिवर्तित सन्दर्भमा काङ्ग्रेसमा जो किसिमको विद्रोह देखिएको छ, भावी देशको प्रधानमन्त्री र भावी उहाँहरूको चुनावको हिसाब किताब र सिटको पनि हामीले हिसाब किताब गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।